म पनि थोरै बाहिर बाहिर भएको कारणले गर्दा झापामै रहेको एउटा कार्यक्रममा हिजै मात्र सरिक गराएर धरमपुरमा भएको कार्यक्रममा हामीले केही व्यक्तिहरूमाझ वरङ्गनाको चर्चा परिचर्चा पनि जोड्यौँ। सम्भवतः हामीले जति सोचेका थियौँ त्यो गर्न सकेनौँ, हामी क्षमा प्रार्थी छौँ र भोलिका दिनमा थप यसको लागि सरसहयोग पूर्वाञ्चलबाट अझ झापाबाट गर्नेछौँ। र म थोरै औपचारिकतामा जान चाहन्छु। आज यो ठाउँमा यसरी हामी जम्मा भइरहँदा, भेला भइरहँदा नायिका, कलाकार, अझ हामीले पर्दामा देखिरहेको व्यक्ति साहित्यमा प्रवेश गर्नुभएको छ। हामी साहित्यकारहरूको लागि, साहित्यप्रेमीहरूको लागि सबैभन्दा ठुलो कुरा रहेछ सोविता सिंहखडा। म उहाँलाई सर्वप्रथम अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ वरङ्गना उपन्यासको लेखिका हुनुहुन्छ, साहित्यमा प्रवेश गर्नुभएको छ। त्यसै गरी बुलबुल पब्लिकेसन हामीले सुन्दै आएका छौँ। अच्युत घिमिरे हिजोका दिनमा कस्तो मान्छे होला भन्ने हामीलाई हरेकको मनमा गुन्जेको कुरा हो, दिमागमा गुन्जेको कुरा हो। उहाँलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा हामी पनि एकदमै खुसी र आभार प्रकट गर्न चाहन्छौँ।
पानी त पानी छाड्दैन।
जसले बुलबुल पब्लिकेसनले धेरै बुकहरू प्रकाशन गरेको छ, धेरै कार्यक्रमहरू, धेरै लोकप्रिय। अघि लीला दिदीले पनि इन्टरभ्यू लिइरहँदा भनिरहनु भएको छ कि हरेक देशमा रहने मानिसहरूको, हरेक जनताको कानमा अच्युत घिमिरेको आवाज गुन्जिएको छ। तर अच्युत घिमिरेलाई प्रत्यक्ष रूपमा देख्न पाउनुहुन्न। अच्युत घिमिरे साहित्य रुचाउनुहुन्छ तर आफू साहित्य सिर्जना गर्नुहुन्न, त्यो आफ्नो ठाउँमा उहाँको बाध्यता के छ त्यो उहाँै जान्नुहुन्छ है। तर सञ्चार क्षेत्रमा रहेर धेरै नेपालीहरूको मन जित्न सफल हुनुभएको छ, त्यसको लागि पनि हामी धेरै गर्व गर्न चाहन्छौँ र अच्युत घिमिरे बुलबुललाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापामा म पहिलोचोटि आएको भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ, धेरै खुसी लागेको छ। एपी वान टेलिभिजन भर्खरै मात्र नेपालीको मन मस्तिष्कमा बसिसकेको एउटा टेलिभिजन हो, जहाँ रहेर समाचार वाचन गर्नुहुन्छ निराजन भण्डारीज्यू, उहाँलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बुलबुल पब्लिकेसनमै रहेर धेरै राम्रा काम गर्दै आउनुहुने हाम्रा अतिथि हुनुहुन्छ, योभन्दा अगाडि पनि पाल्नु भएको थियो, ध्रुव केसीज्यूलाई पनि म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पब्लिकेसनकै अध्यक्ष।
हजुर, ठिक छ। अब हाम्रो ठ्याक्कै के हो भने आज सोविता सिंह खडाजीले लेख्नुभएको उपन्यास वरङ्गनाको विशेष चर्चा परिचर्चा पूर्वमा उहाँले गर्न चाहनुभयो। प्लस सुब्रत सरको कोअर्डिनेटमा आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ र हामीले गर्न सक्ने र हामीभित्र रहेका कुराहरू के छन् र हामीले कसरी अझै धेरै सहयोग गर्न सक्छौँ आफ्नो ठाउँमा रहेर भन्ने विषयमा हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र मैले सोचेको छु हामी एक सबैले अतिथिहरूलाई परिचय पनि दिने एउटा कन्सेप्ट गरेका छौँ र एक सर हामी परिचय दिन्छौँ र आफ्नो संस्थाको विषयमा पनि थोरै जानकारी गराउँछौँ र हामी बसेरै एक किसिमको छलफल गर्ने कुराको जानकारी गराउन चाहन्छु। र हामी यतैबाट।
नमस्ते, म रविन भट्टराई, अन्नपूर्ण पोस्टमा गर्छु।
नमस्ते, म राजकुमार भैरव।
कहाँबाट भयो?
नमस्कार, म विशाल नेवार, इबिएस टेलिभिजनको लागि झापाबाट काम गर्छु र एउटा रेडियो भिजन भन्ने हामीले एउटा रेडियो चलाउँछौँ, त्यसको म स्टेसन म्यानेजर।
नमस्कार, सुब्रत नेपाली, म एपी वान टेलिभिजनमा झापाबाट काम गर्छु र रेडियो भिजनमा समाचार प्रमुखको रूपमा काम गर्छु।
नमस्ते, म लक्ष्मी काफ्ले, नयाँ पत्रिका र जनता टिभीमा काम गर्छु।
नमस्कार, म उद्धव पुरी, म निजी खबर.com भन्ने अनलाइन चलाउँछु र ब्लास्ट टाइम्स दैनिकमा पनि कार्यरत छु।
नमस्कार, म Vishnu Shrestha, AP one television camera person.
नमस्कार, म विजय बराल, प्राइम टेलिभिजन।
नमस्कार, म ज्ञानी घिमिरे, साझा मञ्च.com प्लस पाँचथर साहित्यिक मञ्च पूर्व अध्यक्ष।
नमस्कार, म कमल भट्टराई, म प्रतिदिन दैनिक।
सबैजनालाई नमस्कार, म लीला अनमोल, रेडियो विराट।
नमस्कार, म मनिषा चम्लागाई, प्रतिदिन दैनिक।
धेरै धेरै धन्यवाद छ। सबै लोकप्रिय च्यानलहरू, लोकप्रिय मिडियाहरू रहेका छन्। यति भइसकेपछि लाग्छ झापाबाट गर्न सक्ने र मिडियाबाट गर्न सक्ने काम यहाँबाट हुनेछ। सोविता सिंह खडाको उपन्यास वरङ्गनाले पक्कै पनि देश विदेशमा मात्रै नभएर
चाहन्छु। औपचारिक अनौपचारिक रूपमा हामी हिजोदेखि नियमित सम्पर्क भेटघाटमा छौँ, अस्तिकै दिनदेखि भनौँ। र खास गरी एउटा पुस्तकको सन्दर्भ लिएर यहाँहरू आउनुभएको छ र झापाली सञ्चारकर्मीका तर्फबाट हामी यहाँहरू समक्ष यो भेटघाटमा छौँ। र एक हिसाबले हेर्ने हो भने झापा साहित्यिक क्षेत्रका लागि एउटा उर्वर भूमि पनि हो यहाँका धेरै मनहरू, साहित्यिक मनहरू छन्, यो तपाईँहरूले पनि बुझ्नु भएकै छ। यद्यपि हिजो जे हिसाबले एउटा कार्यक्रमको आयोजना भयो, त्यसमा जुन हिसाबले साहित्यकारहरूको जमघट देखियो, त्यो हिसाबले पनि हामी भन्न सक्छौँ कि झापा साहित्यिक क्षेत्रमा उर्वर छ। यहाँका गतिविधिहरू देशव्यापी चर्चाका विषय बन्छन् र झापाका साहित्यकारहरू देशमै प्रख्यात छन् भन्ने कुरा पनि हामी भन्न सक्छौँ। हाम्रो लागि यो खुसी र गर्वको कुरा पनि हो र झापाको यो भूमिमा तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामी अत्यन्तै हर्षित पनि छौँ। र खास गरी एउटा पुस्तक लेखिसकेपछि लेखकको अपेक्षा भनौँ कसरी पाठकहरूसम्म पुग्छ र त्यसबाट चाहिँ चाहे त्यो सकारात्मक होस्, नकारात्मक होस् अथवा सुझाव र टिप्पणीहरू के आउँछन् भन्ने अपेक्षा नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यो हामी सबैले बुझेकै विदित भएकै कुरा हो। त्यो हिसाबले पनि पाठकहरू समक्ष यसलाई पुर्याउनको लागि र त्यसमा भएको विषयवस्तुलाई पाठकसम्म लैजानको लागि झापाली सञ्चारकर्मीका तर्फबाट हामी यहाँहरू समक्ष एउटा यो अभियान पनि लिएर जानेछौँ। यो कुरा म यहाँहरू समक्ष व्यक्त पनि गर्न चाहन्छु। साथीहरूले उत्तिकै सहयोग पनि गर्नुहुनेछ। एकदम छोटो जानकारीका आधारमा हामी यहाँ भेटघाटमा अहिले जुटेका छौँ। सबै साथीहरू जुट्न सकेनौँ, यद्यपि जे जति साथीहरू उपस्थित हुनुभएको छ सबैबाट सहयोग रहनेछ भन्ने कुरा म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु र यहाँहरूलाई हार्दिकतापूर्वक स्वागत अभिवादन गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कस्तो रहँदैछ, भोलिका दिनमा कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ? राजधानी छोडेर पूर्वतिर छिर्नु भएको छ, तपाईँहरूको यो यात्रा कहाँसम्म रहनेछ, कसरी के सोचेर आउनु भएको छ, अझ झापालीहरूबाट के अपेक्षा लिनु भएको छ, यही विषयमा आफ्ना कुराहरू राखिदिनु उहाँलाई आग्रह अनुरोध गर्न चाहन्छु।
नमस्ते, म त्यहाँ चाहिँ उहाँ रेन्टमा बस्नुहुन्थ्यो। म पनि मेरै घर भए पनि त्यहाँ रेन्ट जस्तै एउटा कोठा चाहिँ म बस्थेँ पढ्नको लागि एसएलसी दिने बेलामा। भट्टराई परिवार हो, अब यहाँ कुन परिवारसँग जोडिन्छ चाहिँ थाहा छैन, तर उहाँहरूको परिवार अलिक राम्रो प्रगति गर्नुभएको छ। एकजना पुलिसको डिएसपी हुनुहुन्छ, एकजना सरकारी अफिसर हुनुहुन्छ, एकजना चाहिँ पश्चिमतिर त्यो उता युनिभर्सिटीहरूमा पढाउनुहुन्छ। अनि उहाँहरू म दावली एकजना पुलिसवाला चाहिँ दाई हुनुहुन्छ गोपाल भट्टराई, अरूहरू चाहिँ त्यही झापाली साहित्य साथीहरूले नै मलाई साहित्यमा प्रभाव पार्दै पार्दै म रुचि हुँदै आएको मान्छे। पछि म रेडियोकर्मी भएँ, 2 दशक भयो अब रेडियोकर्मीकै रूपमा छु म अहिले पनि। अनि रेडियोकर्मी हुँदा हुँदै बिचमा फ्याट्टै अघि निलाजीसँग अन्तर्वार्ता गर्दा पनि कुरा गरेँ मैले, मान्छेहरू आउने किताब लेख्नु पऱ्यो भने चाहिँ अब सोविताजीले मेरो कार्यक्रम सुन्नु भएको छ भने लौ न यो किताब छाप्न कहाँ जाने होला, यस्तो लेखेको छु भन्नुहुन्थ्यो। फलानाकोमा जानुहोस् न भन्यो। अनि एउटा न एउटा समस्या उहाँले एक वर्षपछि मलाई त त्यसले ठग्यो, मलाई त त्यसले यस्तो गर्यो भन्ने खालको समस्या लिएर आउने। त्यो साहित्यिक साथीहरूसँग धेरै बसावटी हुन थाल्यो। अनि त्यो समस्या सुनाउँदा सुनाउँदा होइन एउटा पब्लिकेसन आफै सुरु गर्नु किताब सबै गर्दाखेरि 27औँ कृतिको रूपमा पर्छ। उपन्यास चाहिँ मलाई लाग्छ 10-11वटा भयो हाम्रो, 10, 11, 12 कुन पर्छ यो। निकाल्दै जाँदा कोही राम्रा किताब आउँछन्, कोही नराम्रा किताब आउँछन्, कोही मध्यम खालका आउँछन्। अनि निराजनसँग चाहिँ मेरो पुरानो, हामी एक भेगीय हिसाबले पनि दाजुभाइ नै हौँ, त्यो भएर उमेरको ग्याप कम भए पनि दाइ भाइ नै सम्बोधन छ हाम्रो। अनि मैले चाहिँ पहिला सोवितालाई नायिका भनेर सम्म चिनेको हुँ। म फेरि नेपाली सिनेमा कम हेर्ने, एकदम इमान्दार भएर भन्दा बाटोमा पनि म जिस्काउँदै आउँछु कहिलेकाहीँ, उहाँ हामी हिँड्दाखेरि यात्रामा जिस्किरहन्छौँ। अनि मैले चाहिँ नायिका भन्दा पनि बढी चाहिँ निराजनको मिसेस भन्ने हिसाबले ल गर्ने नि त, हेर्दै नहेरिकन गर्ने भनेर भने। पछि जब किताब पढ्दै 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 गइसकेपछि त ओहो, निराजनको मिसेस भएर वा हिरोइन भएर यो किताब निकाल्नुपर्ने होइन, म आफैमा एउटा सबल लेखक हो भन्ने पऱ्यो। बुलबुल पब्लिकेसनले चाहिँ पठन संस्कृति वृद्धि गर्ने उद्देश्यका साथ भनेर सुरु गरेको हाम्रो पब्लिकेसन ठ्याक्कै त्यो उद्देश्य चाहिँ मिट भएको छ। केही केही मान्छेहरू एकदम नयाँ लेखनमा आउँदाखेरि स्थापित भएर आएका छन्। योभन्दा अगाडि एउटा एकसरको माया भन्ने किताब थियो, ऊ पनि मालदिप्स बस्नुहुने लेखक हुनुहुन्छ जीएस पौडेल, असाध्यै जिरोबाट सुरु गरेको मान्छे, कमर्सको विद्यार्थी, मैले सोचेको भन्दा एकदम बियोन्ड इमेजिनेसन लेख्नु भएको थियो। उहाँ पनि मैले सोचेको भन्दा बिल्कुल फरक कुरा लेख्नु भएको छ वराङ्गना। यस्ता केही पुस्तकहरू निकाल्न पाउँदा चाहिँ हामीलाई गर्व लागेको छ। मैले केही बेर अगाडि पनि भने, यसको समीक्षा गर्दाखेरि असाध्यै राम्रो। फेरि आफूले मैले र सोविताले अथवा निराजनहरूले हामीले हेर्दा त यसलाई एकदम सुल्टो रूपमा राम्रो छ राम्रो छ भनेर बसिरहेको हुन्छौँ नि त आफ्नो सर्कलभित्र। बाहिर गइसकेपछि पब्लिकले के भन्छ भन्ने कुराको सबभन्दा ठुलो चासो हुन्छ। हामीले 5 गते विमोचन गऱ्यौँ असोजको 5 गते काठमाडौँमा। लोकेन्द्र बहादुर चन्द पूर्व प्रधानमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो। नवराज लम्साल यसको समीक्षकको रूपमा आउनुभएको थियो, जो आफै विभिन्न मञ्चहरूमा प्रमुख अतिथि हुने मान्छे यो पुस्तकको चाहिँ समीक्षा गरिदिन मात्रै पनि आउनुभएको थियो। बबिता बस्नेत आफैमा एउटा सञ्चारकर्मी, दलित आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो हामीसँग। यो चाहिँ दलितका कथाहरू यसमा अलिक बढी पनि छन्, दलितको प्रसङ्ग सन्दर्भ सीमान्तकृत पछाडि पारिएको समुदायको कुराहरू चाहिँ यो पुस्तकभित्र आउँछ। र महिलाको दृष्टिकोणबाट अब बबिता बस्नेतले हेरिसकेपछि सम्भवतः त्यो सबभन्दा राम्रो कसौटी हो भन्छु म। दलित आयोगका उपाध्यक्षले हेरिसकेपछि दलित एङ्गलबाट त्यो सबभन्दा राम्रो कसौटी हुनसक्छ। नवराज दाईले हेरिसक्नु भएपछि त्यो साहित्यको आँखाबाट त्योभन्दा बलियो चिज केही हुनसक्छ जस्तो मलाई लाग्दैन। सबैको समीक्षा असाध्यै राम्रो रहेपछि अनि हामी चाहिँ अलिक उत्साहित पनि बढी भएको छौँ। उत्साहित कसरी पनि बढी भयो भने 8 गते 5 गतेको विमोचन, 4 गतेबाट चाहिँ यसलाई हामीले बजारमा पठाउने बित्तिकै काठमाडौँमा अरू बेला 5वटा भन्दा बेच्दैन होला त्यो पसलले, 5वटा पठाइदेऊ न भनेको पसलमा आज बेलुका लिएर गएर छोड्दाखेरि भोलि बेलुका चाहिँ ल 5वटा सिधो अर्को 10वटा ल्याउनुहोस् त तुरुन्तै भन्ने अर्डरहरू आउन थालेपछि ल अब चाहिँ नेपाली सिनेमाभित्रका मान्छेहरू पनि यस्तो खालको पुस्तक लेख्ने भए जुन चाहिँ बजारमा बिक्रीका हिसाबले पनि र कुनै पाठकलाई साहित्य बुझाउनका लागि पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले बुझेर विश्वास लियौँ। त्यसकै फलस्वरूप चाहिँ उहाँहरूसँग के सल्लाह भयो भने अब ठुलो साधना छ सिनेमा जगतमा सोभिताको, लामो समय उहाँले आफ्नो त्यो बुझ्दै गरेको किशोरी उमेरदेखिबाट पछिल्लो अहिले आजभन्दा 5-6 वर्ष अगाडिसम्म सिनेमालाई नै कन्ट्रिब्युट गर्नुभएको छ, टेलिभिजन सोहरू चलाउनु भएको छ। त्यो सबै चिजलाई भत्काएर जिरोबाट आउनु पर्यो लेखक बन्नको लागि। अघि लीलाजीले सोध्नुभएका प्रश्नहरूमा त्यही भएर बादको उत्तर उहाँले दिन सक्नुहुन्थ्यो सक्नुहुन्थेन, मैले बिचमा क्रस गरेको कारण त्यही भएर पनि हो कि एउटा ठुलो अर्को ठुलो जगत मेरो क्षेत्र यही हो, मेरो करियर नै यही हो, मेरो गन्तव्य यही हो भनेर लागेको मान्छे चाहिँ ठक्कै मोडिएर अब मेरो गन्तव्य अर्को रहेछ भनेर पहिलाएर आएको छ भनेपछि यसमा न्याय गर्नको लागि उहाँले कम्ती तपस्या गर्नुभएको छ जस्तो मलाई लाग्दैन। 3 वर्ष लगाएर लेखेँ भनेर उहाँले मैसँग भन्नुभएको छ, तर त्योभन्दा बढी वर्ष चाहिँ उहाँले पढ्नु भएको छ पुस्तकहरू अरूको, र अनि त्यो पढिरहेपछि मनमा आएको एकदम उकुस मुकुसलाई पुस्तकको रूपमा ल्याउनु भएको छ। अब नेपालमा अहिले पठन संस्कृति विकास सँगसँगै पब्लिकेसनले राम्रा पुस्तकहरूलाई चाहिँ चर्चा गर्नको लागि रेडियो, टेलिभिजन वा केन्द्रमा बसेर गर्ने फेसबुक, ट्विटर हल्ला मात्रै पर्याप्त नभएको हुनाले राम्रा किताब पब्लिसरको प्रतिस्पर्धामा दौडिने पनि चलन आयो। अनि हामी अहिले दौडिन नसक्ने लेभलका पनि छैनौँ, सबै फेरि एकदम उमेर जल्दा बल्दा उमेरका छौँ र दौड्यौँ त एकचोटि भन्ने भयो। निराजन आफै पनि सञ्चारकर्मी हुनुहुन्छ अनि मिसेसको पुस्तकको लागि हिँड्ने भन्ने कुरा भएको म आफै प्रकाशककै रूपमा अथवा सञ्चारकर्मीकै रूपमा, अब उहाँ त लेखिका नै हुनुभयो, एकपटक जाउँ न त बजार, अब उहाँका पनि त सिने दर्शकहरू होलान् अनि हामीहरूका पनि कोही यो पत्रकार भनेपछि चिन्ने कोही वर्गहरू हुन्छन्, त्यहाँ कतै साथ पाइन्छ, सल्लाह पाइन्छ भनेर पुस्तक कसैलाई जबरजस्ती किन भनेर किनाउने चिज होइन, तर बजारमा यस्तो पुस्तक आयो है भनेर सूचना दिने चाहिँ यो सञ्चार जगतको ठुलो भूमिका हुँदो रहेछ। आयो है भनेपछि पढ्नलाई लत लागेका मान्छेहरूले किन्छन् भोलि भन्ने हाम्रो विश्वास छ र अभियसली किताब निकालिसकेपछि धेरैभन्दा धेरै मान्छेको हातमा जाओस् भन्ने चाहना लेखक प्रकाशक दुवैको हुन्छ। त्यही उद्देश्यका साथ पूर्वाञ्चल हाम्रो यो पहिलो भिजिट चाहिँ पूर्वाञ्चल परेको छ। हामी लगभग 19-20 गतेसम्म पूर्वाञ्चल विराटनगरदेखि इटहरीदेखि पूर्वतिर इलामसम्मको सेरोफेरोमा रहन्छौँ। योभन्दा पछिल्लो पटक पनि अझ सकेसम्म सीमापारी नै जाने गरी एकचोटि आउने कि भन्ने पनि योजना छ, त्यो चाहिँ फिक्स भइसकेको छैन। योभन्दा पछि चाहिँ मध्य क्षेत्र एकचोटि र पश्चिम सुदूरपश्चिम क्षेत्र एकचोटि गरेर हामी 3 पटक तिहार अथवा तिहार सकिँदाको 10-15 दिनभित्रमा सकाउँछौँ होला भन्ने लाग्छ। र एकदम गर्व महसुस गर्छौँ झापाली पत्रकार साथीहरू यति धेरै भेला भएर एउटा हाम्रो प्रयासलाई साथ दिनको लागि आउनुभयो। तपाईँहरूको नैतिक समर्थन, तपाईँहरूको यो एक किसिमको सद्भावले हामीलाई अझ राम्रो गर्न मद्दत पुग्छ भन्ने विश्वासका साथ म सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दछु। र फेरि केही पालो आयो भने म केही कुराहरू अर्को राखौँला।
अझ यो उपन्यासको मुख्य पात्र, अझ मुख्य लेखिका के छ त यो उपन्यासभित्र, पाठकहरूले पढ्नै पर्ने कुराहरू के छ, अथवा यो उपन्यास पढिसकेपछि पाठकले प्राप्त गर्ने कुराहरू के छ, अझ उपन्यासभित्र सँगसँगै झापाको यात्रा कस्तो रह्यो है, भोलिका दिनमा हेरेर पर्दामा देखिनै छोड्यो भन्ने खालका कुराहरू पनि आउन सक्छन्।
आउँदाको झापा अलिक फरक जस्तो लागेको थियो, अलिकति अलिक कम घरहरू त्यस्तो थियो। अनि अहिले आउँदा चाहिँ अलिकति फरक लाग्यो। झापाका व्यक्तिहरूसँग चाहिँ मेरो पहिलादेखि नै काम गर्दै आएको हुँ, म पहिलादेखि नै सहकार्य गर्दै आएको थिएँ। यहाँका धेरै व्यक्तिहरू मेरो एकदम निकटको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग म धेरै नै निकट छु, जस कारणले झापाको बारे मैले जहिले पनि सुन्दै हेर्दै सुन्दै आएको हुँ। त्यस कारणले पनि मेरो लागि त्यति नयाँ होइन यहाँ, तर यहाँका व्यक्तिहरू धेरैभन्दा धेरै व्यक्तिहरूसँग प्रत्यक्ष भेटेर यसरी कुराकानी गरेको चाहिँ पहिलोचोटि हो। अनि एकदमै रमाइलो लाग्यो, एकदमै आफ्नो आफ्नो देश, एक त हाम्रो नेपाल नै साह्रै सुन्दर छ, एकदमै रमाइलो छ, त्यहाँ माथि यहाँ यो पूर्व यति रमाइलो लाग्यो। सबैजनासँग भेटघाट गर्न पाउँदा एकदम खुसी लाग्यो। सबैजनाले यति राम्रो प्रतिक्रिया दिनुभयो, एकदमै खुसी दिइरहनु भएको छ, जसको कारणले म एकदम उत्साहित छु, एकदमै रमाइलो लागिरहेको छ। अर्को कुरा, ओरङ्गना आजभन्दा 3 वर्ष पहिले लेख्न सुरु गरेको मैले, त्योभन्दा अगाडि सायद 1 वर्ष जति रिसर्च गरेँ होला। ठ्याक्कै 1 वर्ष रिसर्च गरेँ भन्दा अलिक धेरै समय जस्तो लाग्ला। रिसर्च गर्दै मैले लेख्छु भन्दै सुरु गर्दै रिसर्च गर्दै बसेँ, तर ठ्याक्कै लेख्न सुरु गरिहाल्न सकिनँ, किनभने मैले जुन पात्र उठाएको छु जुनकिरी भन्ने दलित समुदायबाट उठाएको छु, एकदमै विकट ठाउँ, एकदम अन्धकारबाट आएको एउटा केटीलाई उठाएको छु। जुन परिवेशलाई बुझ्न, जुन समुदायलाई बुझ्न मलाई केही समय लाग्यो, त्यहाँ रहनको लागि केही समय लाग्यो। त्यस कारणले आजभन्दा 3 वर्ष अगाडि चाहिँ मैले आफ्नो कलम समाएर लेख्न सुरु गरेँ।
सर यहाँ राख्छु।
त्यस पछाडि लेख्दै जाँदाखेरि धेरै ठाउँहरूमा मैले कति कुराहरू बुझ्न बाँकी रहेछ भनेर रोकेर फेरि गएर मैले त्यो फिल्डमा ठाउँमै गएर फेरि रिसर्च गरेँ। त्यसो गर्दा गर्दै आज आएर किताब रेडी भयो 3 वर्षको दौरानमा। यो बिचमा धेरै मेरो पात्र जुनकिरी भनिन्छ त्यो पात्रसँग आफै जुनकिरी बनेर एउटा म सोभिता सिम्खडालाई छोडेर जुनकिरी विश्वकर्मा बनेर लेख्ने कोसिस गरेँ र म एउटा विश्वकर्माको छोरी हुँ भन्ने सोच राखेर त्यही समुदायभित्र रहेर लेख्ने कोसिस गरेँ। मैले के कति लेखेँ, कति मैले गर्न सकेँ त्यो पाठकको हातमा आइसकेको छ, उहाँहरूले प्रतिक्रिया दिनुहोला। तर मलाई लाग्छ मैले धेरै नै धेरै नै त्यो भित्र रहेर काम गरेँ जस्तो लाग्छ मलाई, मेरो आफ्नो मूल्याङ्कनले गर्दाखेरि चाहिँ। यो बिचमा जुनकिरीसँग म जुनकिरी बन्दाखेरि धेरै ठाउँमा रोएँ पनि, धेरै ठाउँमा हाँसेको छु। कतिपय ठाउँमा लेख्दा लेख्दै जाँदाखेरि आँसु बरबर खसेर रोकेर राखेको, एक दुई दिन रोकेर फेरि लेख्न सुरु गरेको त्यस्तो घटनाहरू पनि मसँग छन्। यी सबै गर्दाखेरि अहिले जुन प्रतिक्रिया पाइरहेको छु त्यो सबै मेरो आँसु हाँसो सबलाई मिसाएर एकदमै खुसीमा परिणत गरेको छ। त्यो सबै चिजहरूले यति हौसला मिलिरहेको छ सबैजनाको, जसले पढ्नु भएको छ पाठकहरूले असाध्यै राम्रो फिडब्याक दिइरहनु भएको छ। त्यो कुराले मलाई अब लेख्नको लागि, अब अगाडि बढ्नको लागि अर्को मेरो राम्रो बाटो बनेको जस्तो लाग्छ। यहाँहरू सबैजनासँग भेटघाट भयो, यसरी सबैजना आइदिनु भयो। मलाई त यति धेरै सबैजना आउनुहुन्छ जस्तो लागेको थिएन, सबैजना आएर यति धेरै साथ दिइरहनु भएको छ। एकदमै राम्रो कुरा हो, एकदम सकारात्मक कुरा हो। हामी सबैजना मिडियाकर्मी एक भएर अगाडि यसरी साथ दिनु भनेको धेरै ठुलो कुरा हो। अर्को कुरा जुन ओरङ्गना अब त आइसक्यो, धेरै बोल्नुभन्दा पनि मैले मेरो आफ्नो कुराहरू सबै लेखिसकेको छु, मैले आफ्नो भावनाहरू पोखिसकेको छु। अब पाठकले भन्ने कुरा हो, कस्तो गर्यो के गर्यो भनेर उहाँहरूले भन्ने कुरा हो। मैले धेरै बोलेर बोलिराख्नुभन्दा उहाँले पढेर प्रतिक्रिया दिनुहुनेछ जस्तो लाग्छ। हजुरहरूलाई के सोध्नु मन छ भने चाहिँ सोध्नुभयो भने चाहिँ म उत्तर दिने प्रयास गर्छु।
म यस पछाडि यही प्रसङ्ग जोड्न लागि विदेश मात्रै नभएर संसारैभरि सफलता प्राप्त गर्न सफल होस्, एउटा नयाँ सर्जकलाई भोलिका दिनमा यसै गरी साहित्य सिर्जना गर्ने उल्लासमय वातावरण सिर्जना हुँदै जाओस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद। मलाई चाहिँ
र अन्य साथीहरूलाई केही छ भने सोधिदिनु हुनका लागि र आफ्ना खुल्दुलीहरू छन् भने राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
यो पुस्तकको नाम
मैले ठ्याक्कै त्यो शब्दकोशबाट भन्दा चाहिँ सुन्दर स्त्री हो, जसलाई हामीले कल्पना गरेर एकदम राम्री केटी एउटा कल्पना गर्छौँ, त्यसको त्यो नाम हो। तर मैले चाहिँ बाहिरी आवरणलाई मात्रै होइन, बाहिरी हेर्दाखेरि सुन्दरताले मात्रै त्यसको ठुलो महत्त्व राख्दैन। उसको सोच राम्रो हुनुपर्छ, हृदय राम्रो हुनुपर्छ, उसले गर्ने कार्य राम्रो हुनुपर्छ र उसको सबै कुराहरूबाट सकारात्मक हुनुपर्छ भन्ने सोच भएको केटी हो जुनकिरी। त्यस कारणले वराङ्गना राखेको। वराङ्गना भनेको राम्री राम्री स्त्री।
यसमा अलिकति जोड्नु मैले है, त्यो जस्तो ओराङ्गनाको आत्मकता एकदमै धेरै न्यून, त्यो मतलब राख्दाखेरि पनि त्यसको एकदम पाटो मिलाएर राख्नु भएको छ मात्रै होइन, यसभित्रका पात्रहरू पनि सकारात्मकतासँग जोड्नको लागि उहाँले एउटा अघि प्रयोगको कुरा पनि आएको थियो, प्रयोग उहाँलाई त्यो साहित्यको बादमा भन्दा पनि बुझ्ने गरी उहाँले बुझाइदिनुहुन्छ, त्यो पात्रहरूको बारेमा पनि एकचोटि बताइदिनुहोस्।
यस कालोसँग सम्बन्धित छ। जस्तो जुनकिरी मेन पात्र भयो, उसँग अर्को पात्र छ प्रकाश भन्ने, उसको प्रेमी, उसको पति छ, उसको श्रीमान किरण भन्ने पात्र छ।
किरण।
अर्को सहायक पात्रहरू छन् ज्योति, दीपक भन्ने, उसको आमा तारा, उसको सबैजना बत्तीसँग सम्बन्धित छ यो पात्रहरू चाहिँ। एउटा उज्यालो हरेक मान्छेले हरेक जहिले पनि हामी उज्यालो नै खोजिरहेका हुन्छौँ होइन, जीवनमा अँध्यारोको कल्पना कसैले पनि गर्दैन। त्यस कारणले पनि उज्यालो खोजी खोजी गर्ने पात्रहरू छन् यहाँ, त्यस कारणले मैले उज्यालोसँग सम्बन्धित नाम राखेको हुँ।
जस्तो अब तपाईँ अब किताब त हामीले पढिसकेका छैनौँ, यद्यपि पढिसकेपछि थप हामी बुझ्न पनि सक्छौँ। त्यो अभिनयमा तपाईँले आफूले गरेको मेहनत र लेखनमा गरेको मेहनत दुईटा कुरालाई हामीले तुलनात्मक रूपमा हेर्दैछौँ। तपाईँ अभिनयमा पनि ठुलो मासमा जानुभयो, त्यसले एउटा तपाईँलाई सन्तुष्टि दियो होला सायद। अब फेरि लेखनमा जानुभएको छ, एउटा सन्तुष्टि लिने क्रममा हुन्छ। तुलनात्मक रूपमा हेर्दाखेरि के भिन्नता देख्नुभयो, कुन काम अलिक बढी महत्त्वको छ भन्ने लाग्छ तपाईँलाई?
सबै कामको महत्त्व आफ्नो ठाउँमा आफ्नै हुन्छ, चाहे त्यो सानो काम होस् चाहे ठुलो काम होस् होइन। त्यसको लागि मेहनत पनि त्यति नै चाहिन्छ हरेक कामको लागि। हिजो चलचित्र क्षेत्रमा काम गरिरहँदा त्यसको लागि मेहनत, त्यसको लागि त्याग, त्यसको लागि गर्ने कार्यहरू पनि त्यत्तिकै थियो, त्यत्तिकै महत्त्वपूर्ण थियो, हरेक चिजहरू त्यति नै महत्त्व राख्थ्यो। आज साहित्य क्षेत्रमा आएको छु, यहाँ पनि त्यत्तिकै महत्त्व छ। यति ठुलो सागरमा खुट्टा राख्ने प्रयास गरिरहेको छु, यो पनि आफ्नै ठाउँमा आफ्नै महत्त्व र त्यसको च्यालेन्ज छ। त्यस कारणले हरेक कुराहरूको सब पछाडि एउटा मेहनतहरू चाहिहाल्छ। हरेक कुराको लागि त आफूले गर्ने बलिदान भनौँ अथवा त्याग भनौँ, हरेक कुराहरू चाहिन्छ। त्यस कारणले त्यस्तो फरक केही छैन। सबैभन्दा फरक भनेको सोच हो जस्तो लाग्छ, आफ्नो इच्छा हो जस्तो लाग्छ। आफ्नो इच्छा केमा छ त्यसमा चाहिँ बढी फोकस भइन्छ, त्यसमा चाहिँ बढी मेहनत गरिन्छ, त्यसकै वरिपरि बसिन्छ। त्यस कारणले फरक केही छैन र फरक छ पनि भन्छु म होइन। हिजो चलचित्र क्षेत्रमा पनि मेहनत त पक्कै पनि चाहिन्छ। त्यहाँ चलचित्रमा काम गर्दा चाहिँ एउटा अलिकति सजिलो भनौँ अथवा के भनौँ, त्यसमा चाहिँ होल टिम हुन्छ, अरूले स्क्रिप्ट एकजनाले लेख्नुहुन्छ, एकजनाले डाइरेक्सन गर्नुहुन्छ, त्यसको बिचमा परिधिमा बसेर आफू काम गरिन्छ। त्यस कारणले त्यसको काम गराइ अलिकति फरक छ। लेखन शैली नितान्त आफ्नो कलम र कपीको सहायताले आफ्नो सोचहरू राखिन्छ, त्यसकारण नितान्त आफू मात्रै भइन्छ। एक्लै एक्लै निर्णय गरेर लेखिरहँदाखेरिको त्यसको सजिलो पनि त्यति नै छ, गाह्रो पनि त्यतिकै छ। सजिलो आफ्नो फ्री भएर लेख्न पाइयो, आफ्नो सोचसँग हिँड्न पाइयो, आफू एक्लै हिँड्न पाइयो, आफ्नो मुड अनुसार राति होस् दिन होस् जति बेला पनि गर्न पाइयो। त्यस कारणले गर्दाखेरि त्यसको सजिलो पनि त्यतिकै छ, अप्ठ्यारो पनि त्यतिकै छ। फिल्ममा पनि काम गर्दा इन्टायर टिमभित्र बसेर काम गर्दाखेरि परिधिभित्र बाँधिँदाखेरि त्यसको गाह्रो पनि आफैमा छ र कतिपय बाउन्ड्री आफूले भोग्नु, सबै चिज आफूले लिनु पर्दैन, काँधमा लिनु पर्दैन, अरूले लिइदिनुहुन्छ, त्यसको सजिलो पनि त्यतिकै छ। त्यस कारणले सबैको आफ्नै महत्त्व छ आफ्नो ठाउँमा जस्तो लाग्छ मलाई।
अब चलचित्र चाहिँ छोड्नु भएको हो कि?
मैले चलचित्र छोडेको छैन। मेरो आफ्नो भनाइअनुसार चाहिँ चलचित्र क्षेत्रमा मेरो कमा लागेको हो। केही समयपछि आउनेछु, तर कुन क्षेत्रबाट कसरी आउनेछु त्यो चाहिँ अहिले फिक्स गरेको छैन।
साथी?
जस्तो एउटा कुरा सिस्टर, कतिपय लेख रचनाहरू लेखिन्छन् तर प्रकाशन गर्न।
हजुर। हुन्छ। र अर्को कुरा आफूसँग क्षमता छ र आफूले त्यो लायकको जुन छापिन लायकको कृति छ भने जसले पनि छाप्नुहुन्छ जस्तो लाग्छ, तर त्यो लायकको बन्नु पर्यो, आफूले त्यो चिज त्योसम्म लेख्नु पर्यो, त्यो अनुसारको रिसर्च गर्नु पर्यो र त्यस पछाडिका आउने कुराहरू भनेको अर्को कुराहरू हो होइन। कतिपय त अध्ययन गरेर पत्ता पनि लागिन्छ, पत्ता लगाएर पनि पुग्नुहुन्छ त्यहाँसम्म। त्यसकारण त्यसरी पुगिन्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो कुरा आफूसँग भएको चिज चाहिँ बलियो हुनु पर्यो, त्यस कारणले प्रकाशन गृहले छाप्छ अथवा त्यहाँसम्म पुगिन्छ भन्नु। अब मेरो हकमा कुरा गर्दा चाहिँ बुलबुल पब्लिकेसनसँग आबद्ध हुनुहुने एकजना मनोज केसी भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ फर्स्टमा कुरा गर्नुभयो बुलबुल पब्लिकेसनबाट हाम्रो किताब योलाई छापौँ भनेर। त्यस पछाडि कसको त्यस कुरा हुँदै जाँदाखेरि अच्युत घिमिरेको भन्नुभयो। अच्युत घिमिरेको म एकदमै ठुलो फ्यान थिएँ। कस्तो उहाँको आवाजमा मैले धेरै कृतिहरू सुनेको छु। मलाई मन परेको कृतिहरू चाहिँ मलाई पढेर मात्रै चित्त नबुझेपछि फेरि अडियोमा पनि सुन्ने गर्थेँ, दुईपल्ट तिनपल्ट पनि सुन्थेँ। त्यस कारणले उहाँको आवाजसँग म असाध्यै फ्यान थिएँ। अनि उहाँले नाम लिने बित्तिकै मैले कहिले पनि भेटेको पनि थिएन उहाँसँग। अनि हुन्छ एकचोटि भेटौँ न भनेर त्यसपछि हाम्रो भेट भयो। अच्युत दाईसँग कुरा हुँदाखेरि एकदमै सकारात्मक कुरा भयो पहिला नै, पहिलोचोटि नै। त्यस पछाडि मैले मेरो ड्राफ्ट बुझाएँ, त्यसपछि उहाँले मन पराउनु भयो र हाम्रो छाप्ने, हाम्रो केही शर्त अनुसारको छाप्ने निर्णय भएर त्यसरी छाप हुन गएको बुलबुल पब्लिकेसनसँग चाहिँ।
अब आखिरी आखिरी चरणमा पनि यहाँको कुरा सबैलाई अवगत भइसकेको छ। फेरि पनि शुभकामना हामी सबैको तर्फबाट, झापाली सञ्चारकर्मीहरूको तर्फबाट सोविताजीको यो उपन्यास सम्पूर्णले अब हेर्नुहुनेछ, यहाँभित्रका कुराहरू अझै उत्खनन गर्नुहुनेछ, के छ कसो छ आफै अध्ययन गर्नुहुनेछ। धेरै कुराहरू लेखिएका छन्, यहाँबाट सबै कुरा हामीले प्राप्त गर्नेछौँ, त्यो अपेक्षा लिएका छौँ। भोलिका दिनमा हामी अडियो मार्फत पनि केही सञ्चार माध्यमबाट पुर्याउने कोसिस गर्नेछौँ। फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। झापा आउनु भएको छ, हामीले यस्तै यस्तै तरिकाले स्वागत गऱ्यौँ यहाँहरूलाई। कस्तो रह्यो तपाईँहरूको बाँकी?